यता खाइदिनु यता।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको ठ्याक्कै 9:30 भएपछि बिहान बास्नु नबास्नु त फेरि बिहान त अघि नै भयो भने भनेको कस्तो कुरो गर्छ छ्या। यस बेला पो कुकुरी कहाँ गर्छ हुन त नछर्दैन नि होला, पोथी त्यहीँभित्र त किन कराइरहनु पऱ्यो चाहेको, दुईजना टक्क मिलेर जोडी मिलेर बसेर भए त हुन्छ नि। हामी यहाँ एक्लै बसेर त केही कराएन, ऊ कराकरै गर्नुपर्ने। अनि बिहानै उठेर 6 बजीतिर उठेर यताउति घरको कामहरू, त्यसपछि खानासाना बनाइदिएँ। बाबा काममा जानुपर्छ नि त, ट्याक्क 10 9:30 बजीतिर घरबाट हिँड्नुपर्छ बाबा पनि। अनि खानासाना बनाइदिएँ। बाबा र मम्मी खेतमा गएर आउनुभयो एकछिन। मम्मी त खेतमै हुनुहुन्छ। अनि बाबा चाहिँ आएर खानासाना खाएर काममा गइसक्नु भयो। अनि खानासाना बनाएँ, घर सफा गरेँ, यताउति गरेँ। अनि यसो मोजा सोजा के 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 धुन थियो सबै धोएँ। अनि धोएर चाहिँ अब टक्क यसो रेडी भएर यसो कुमार दाई घरतिर जानु लाग्यो। भात तरकारी पकाउँदैछ अरे कुमार दाईले। अब मैले चाहिँ अब खासै खाना मन त छैन, खाना खानु मन लागेन अहिले चाहिँ। अब अहिले दिउँसोतिर खानु पर्ला भनेर भोक चाहिँ डेन्जर लाग्छ अहिले 6 बजे, किनभने गाउँ गएको नि त हामी। गाउँमा त अन्त 5:30 बजी नै भात खाइदिएको त, अन्त 5:30 बजीदेखि अनि आएर अनि फेरि 9-10 बजीतिर बिरयानी खायो क्या। अनि मन नमोटाए को मोटाउँछ दाइ त्यसरी खाइदिएपछि। अब धेरै कमाउनु छ हौ त्यसरी खानु यार, दिक्दार लाग्ने यार। अनि यो हाहा विनोद विश्वकर्मा आमा जस एकदम खत्रै लाग्छ यो चाहिँ भित्तामा सजेको देख्दा चाहिँ होइन, एकदमै खुसी लाग्छ। किनभने यसको लागि युट्युबरहरू जति पनि हुनुहुन्छ नेपालमा होइन, जति पनि युट्युब खोलेर युट्युबमा केही गर्छु भन्नेहरूको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ है। यो भएपछि चाहिँ मलाई लाग्छ ल यो चाहिँ एउटा युट्युबको सदस्य हो है, ए मेरो मतलब एउटा युट्युबमा केही सानो केही खोट लगायो है भन्ने चाहिँ लाग्छ, मनमा लाग्छ कि। अनि यो छ नि त जे होस्, मैले त 2 वर्ष अगाडि आएको हो। 2 वर्ष अगाडि मलाई लक्ष्मी, अनिल, विशाल अनि को कुशल अनि दिपेश अनि ड्रागो भाइ थिएन होला त्यतिखेर त। अनि केटाहरू भएर मलाई त लगेर सरप्राइज दियो नि त डेन्जर तरिकाले। ओ के खाने, पिज्जा खाऊँ न त भनेको। अनि त्यो पिज्जाको भाँडामा त पुरा सिल्भर प्ले बटनको उ लिएर आएर ट्याक्क राखिदिएर म त या खुसी भयो, कस्तो दामी खुसी भयो, कस्तो लास्ट मजा लाग्यो त्यति बेला। अनि ल्याएर घर ल्याएर राखेँ, त्यस्तो त्यसरी भएको थियो नि त। अनि अब 2 वर्ष अगाडि अब सबै कुराहरू बिग्रिरहेको थियो, त्यसपछि खोल्न मन लागेको थियो नि, ल्याएर यो दराजमा हालेको हालेको हालेँ हालेको हालेँ, पछि निकालेको झन् त ढुँडी आएको रहेछ रहेनछ। ल अब निस्किनु पऱ्यो, कपडा सपडा लगाएर टक्क रेडी भएर अब कुमार दाई भाटामा एकछिन है। ओके, अहिले चाहिँ म कुमार दाईको घर आइसकेँ। अनि त्यहाँदेखि घर आएको, मैले त घर भात नखाइकन आएको नि त, अहिले खान्न, अहिले दिउँसोतिर जान्न भनेर खानै मन लागेको थिएन। अनि सोल्टी त आएर यहाँ त राम्रो खालको खुवाइ भइरहेछ, राम्रै खालको खानपिन भइरहेछ। मेरो फेरि दाहिने हात चल्दै चल्दैन कि,
त्यो हिजोको साग अलिक अलिक नमिठो नि रहेछ।
किन
अलिक अलिक खल्लो भए जस्तो लाग्यो।
आफै पकाएको तपाईँले? मिठो छ त,
मिठो छ है।
अचार नै रहेछ त।
अनि अचार छ, सब छ नि। मलाई त चम्चीले खायो भने त के खा के खा लाग्यो।
होइन, हात नहालौँ तपाईँलाई जुठो मन पर्दैन होला भनेर। हामी पो अब धुलो मैलोमा खेलिने मान्छे तपाईँ, अब
कुमार जस्तो मिठो खाने
सुन ओढेर चाँदीमा सुत्ने मान्छेलाई होइन।
बेलिरहेको छ अहिले।
अब
नोट्दै हामी खुइ नलागे नि हुन्छ क्या।
फिल्म हेरेँ होइन दोबाटो
तिमीहरू जस्तो सुन उडेर चाँदी ओढ्नेलाई के थाहा है।
सुन ओढेर चाँदीमा सुत्नेलाई।
दामी हो जस्तो सऱ्याप स्वादले है, दामी अचार चाहिँ दामी दामी भयो।
नमिठो नि मिठो माने खानु। भातसँग पानी चाहिँ बहुत मिठो लाग्यो कि भएको छ।
म त गाँसै पछि खानुपर्छ।
घाँटीमा अड्केर मरिहाल्छ।
अझ खुर्सानी पर्नुपर्छ, खुर्सानी पऱ्यो भने त झन् सक्दै सक्दैन। यस्तो दामी लाग्यो अचार चाहिँ।
म त यो त अघि त त्यो मसला र पिन्छ नि त्यो पो हो क्या भन्दैछु। पहिला चाहेकै हो कि होइन भनेर।
ए सुरुमा चाहिँ मसला जस्तो लाग्यो। घरमा आफै पकाएर मुन्सी पारेर चाहिँ ल्याउनु ल्याउला खान्थेँ म।
किन खानु?
दिउँसो दिउँसो जाम्ला, नभए बेलुकातिर जाम्ला, त्यो खाना उतै खाम्ला बरु। ल खाना खाऊँ। अनि कुमार दाइले कहाँ जाने भने अहिले एकछिनमा निस्किनु पर्ला। खाना साना खाइयो, त्यसपछि अनि अलिकति अगास लागेन कि अगान त अगाएको, अनि गरौँ गरौँ जस्तो फिल भयो कि, त्यही भएर कुमार दाइले आज लस्सी खुवाउन ल्याउनु भएको हो। यता हेर्नु न,
के भने
कुमार दाइलाई
डराइदिएला डरे।
मैले तपाईँलाई त्यस्तो गर्छु होला, तर सुजनालाई आज फसाइदिएँ कि मैले होइन कि दाइ, कुमार दाइले फसाइदिनु बिचरा। भात नखाने मान्छेलाई त नबोलाइदिनुपर्छ नि भने कि
त्यही खाने भात वाक्कै लागेर जम्ने खाएको खाएकै खाएकै
म के खाना मैले स्थिति त्यस्तै
होइन, उसले खाएर आयो नि त, त्यही भएर मैले पनि घरमा त भातै खाएन। कुमार दाइ घर आएर अलिकति खायो,
छैन है। उसले खानु नभए ए भनेर रिसाइसक्यो त्यसले।
रिसाइसक्यो थियो, चाहिएको हो भन्थ्यो कि। सुजनालाई खाँदिने, बर्गर खानिदिने हो कि के के खानिदिने हो, हुन्छ हुन्न?
केटी मान्छेले त कता बरल खाइरहने।
नाटक
लस्सी
लस्सी रे
हेर्न कस्तो यार, के
खै के भइगयो तपाईँको त यार, छन त हेर्नु न, यहाँ थियो कि त, यहाँ थियो,
झ्याउ लाग्छ मलाई त बेला बेला।
बढी त नदेखाउ है,
यहाँ पुग्यो कि फेरि।
के भएर
बढी
दामी खाने सिक्स प्याक छ नि है। आ प्याललै सिक्स।
मलाई घिन लाग्यो, के हुन्छ म देखिरहने मान्छे त घिन लाग्छ।
के भने
लास्टैतिर बढी त्यो कहिले फिजिकल गरे भएको पहिला
कुनी कस्तो बनाउँछ
अब हेर कस्तो बनाउँछु मैले। अब हेर्ने
नभए जुन बनाउने बेलामा बनाएन सक्यो भयो।
कहाँ सकिन्छ,
जुन नबन्जेसम्म त्यस्तै हो।
म बनाइदिन्छु पख्न।
बाह्र गाउँ टूमा त कुमार दाइले छ भने त्यो भएर बढी
के बनाउने हो भन्नु त?
हेर्दा नि सिसब्याग देख्ने हेर उड्दा त कहाँ देख्छु त्यस्तो हुँदैन ल सर्लक्क
तेरो चाहिँ कपडा लाउँदा चाहिँ कता हुन्छ, तर यस्तो फेरि यस्तो लगाइदियो भने चाहिँ पेट्याक्क कस्तो खालको देखिन्थ्यो र बसेको छ्या जस्तो है भाइ।
ल ए वान हो त
होइन,
यो लगा है, यो लगा, ल यो लगा, साँच्चै यो
जकेट लगायो भने चाहिँ फेरि सुहाउँछ, राम्रो देख्यो। जकेटहरू लगायो भने,
ए ठिक छ।
लगा।
जुत्ताहरू लगायो भने अलिक सुहाउँछ। यो टी सर्टले फेरि सुहाएन कि, दामी देखे जस्तो फिल भयो होला।
आफूले आफूलाई भन्ने हो, त्यही हो।
त्यो त हो।
अर्काले कहाँ भन्नु, आफूले आफूले भन्नु। अब बनाउँछु म त्यहाँ
फेरि त्यस्तै गर्नु नि अब हेर्न आ साउन्ड खानु जस्तो लागेको दाइको बडी त्यहाँ
बनाउने
के हो कुन साडी निकाल त, निकाल त,
डल्लो त मलाई धिक्कारै बनायो।
निकाल।
निकाल।
तिमीले कति यतै मात्र गरेर हाने कि
ए ल ल
होइन साँच्चै नै हेर्नु भनेको मैले के साँच्चै नै
हेर यहाँ थियो कि यहाँबाट फेरि यहाँ सरियो।
त्यो नमिल्दो शरीर यार। यो ठुलो हुनुपर्छ कि छाती चेस्ट।
ल ल ल के के भन्ने हो भन्नु पऱ्यो। लस्सी भनौँ न दाइ, लस्सी चाँडो। अनि सुजना त के खाजा खुवाउनु पऱ्यो नि त, तपाईँले बोलाइसकेपछि खुवाउनु परेन।
म
के
टेन्सन नगर्नु कि ठिक हुन्छ भने कि, म मेरो पनि छ भने कि।
पानी कस्तो मजा देखायो
सुहाउने रहेछ त दारीले त, राम्रो देखिने रहेछ त।
है,
ट्राई गर्थ्यो कि मान्छे।
ट्राई गर्नु जस्तो लाग्यो।
लस्सी भनौँ है।
1 2 go।
Ready रेडी 1 2 गर।
मान्छे कहाँ गयो? गो भनेको कि दाइले
कस्तो यो रेफ्रीको नियम पालन गर्नु।
रेडी।
रेडी बाबा, रेडी
हात यत्रो डरेलाई
पातामा
1 2 go.
सक्दैन कि देब्रेले त यार।
म नि खुवाइदिने हो।
दामी दामी।
दाइले चाहिँ मैले सक्दिनँ कि फेरि पुरा याद छ कि।
म डाइरेक्ट उता काम गर्नु त आएको थिएँ, यहाँ
अब चिया खान
रेडी?
भयो।
Ready 1 2 go. कालो भर्सेस कालो है, कालु भर्सेस कालु।
अप्ठ्यारो भयो मलाई, अप्ठ्यारो भयो कि तिमी यसरी घुम न।
खुवाइदिने
यसरी
चाहिएको अप्ठ्यारो भइहाल्छ त्यसो त। है यसरी मिलेछ यार।
हेर्नु चाहिँ त्यसरी बस्छ चिन्ता आउँछ त।
घाममा जानु भन्थ्यो नि त।
अनि रेडी हात त्यसरी राख,
रेडी?
1
पहिला सफा देखायो क्या त्यसले।
होइन कि
समाते होइन।
ल रेडी।
1 2 गो।
यता खाइदिनु, यता यता यताको यसको पावर छ फेरि यताको मेरो छ कि।
पसिना पसिना भयो कि।
ल ल मेरै रहेछ दुइटै नभए।
ल भयो रेडी।
उयो पनि तल कसरी बस्यो पुरै सेफ्टीको साथ। तेरो मात्रै
ए 1 2 गो। अर्को हातको नि फेरि वार पर्दैछ यहाँ।
टेबलै भाँचिन्छ क्या।
यताको मेरो बल पाउँदैन कि फेरि यताकोले बल पाउँछ कि।
यो खै के भयो के भयो हात फेरि हान्यो भने चाहिँ यही हात हो
ल जित्यो।
अब मेरो पनि हान्यो भने याद आइस यता आइस त हान्नु
तैँले फेरि। ए
र तिमी चार्ज ल्याएर
चार्जर देखेन नि त।
किन त चार्जर माग्नु चार्जर छ
अब जिरो
ल है त, अब चाहिँ खानुपट्टि
दाइ बिजी हो र दाइ? ए दाइ त्यो पानी ट्याङ्कर के दाइ कहाँ छ दाइ?
लाग्छ हामी। अब यहाँ टक्क बर्गर खानु मन छ भने चाहिँ यहाँबाट सर्लक्क आउने, यहाँ सर्लक्क है त।
अस्ति त्यो तपाईँको पानी तान्ने ट्याङ्कर के दाइ?
म देखाइदिन्छु ल। बर्गर खानु मन लाग्यो भने चाहिँ हाम्रो आबुखैरेनीमा रहेको एकमात्र burger house Abukhaireni burger house. Location अब यो चाहिँ पृथ्वी राजमार्ग होइन, योभन्दा उतापट्टि पृथ्वी राजमार्ग छ, त्यहाँबाट उहाँबाट गल्ली छ छिर्ने बाटो। यसरी आएर यता राइटपट्टि हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ तपाईँहरूले। यस्तो छ टक्क लगाएर। यहाँ चाहिँ तपाईँहरूले अब पाउनुहुन्छ pizza, burger, sandwich, French fry, momos अनि लस्सी सस्सी अनि कफीहरू सबै पाउनुहुन्छ तपाईँहरूले। यस्तो छ। अनि यहाँको एम्बियन्सदेखिको कुरा गर्नु पर्दाखेरि यस्तो छ एम्बियन्स यहाँको चाहिँ यस्तो छ।
दाइ
यतिको चाहिँ खोल्नुपर्छ जे होस्
म खुवाइदिउँ दाइ।
ठिक छ ल।
है।
के अरे दाइ पानी ट्याङ्कर कहाँ छ दाइ?
धन्यवाद।
त्यो अर्कोलाई भनिदिन्छ भन्थ्यो
भ्याउँदिनँ भन्न। ल अब लस्सी बन्दैछ टक्क लगाएर। यो हातमा चाहिँ पावर छ, योमा चाहिँ छैन कि।
हजुर त्यो मेरो अर्को भाइलाई भनेर
तपाईँहरूमा हान्नु न त।
चार्जिङ फेरि निक्दा।
हुन त 31 वर्ष लागिसक्यो, 32।
दुईटा हराइदियो,
हजुर
दैले
दुईटा यताले पनि हराइदियो कि यताले पनि हराइदियो।
ए
भन त।
ल अब एकछिन बसेर लस्सी खाएर निस्किनु पर्ला।
के भन्नुहुन्छ दाइ?
म चाहिँ अहिले घर आएछु क्या, मन लाग्यो त्यहाँ लस्सी सस्सी खायो। अनि अनिल र कुमार दाई घरमा छन्, सुशान्त दाई आफ्नो घरमा छन्। अनि म पनि घर आएको कि नुहाइधुवाइ गरौँ भनेर। अनि नुहाइ गर्नु पऱ्यो के अरे नुहाउनु पऱ्यो। म बसेर आयो, पानी पनि आयो। ल सबैजना उता खाउँ, उमा भेट्नु है, मोबाइल जोड्नु पऱ्यो। ल ओके, अब नुहाइधुवाइ गरेर भ्याएँ अनि जानु लाग्यो केटाहरू भाडामा। अनि सुजन दाई चाहिँ त्यहाँ नुहाइधुवाइ गरेर कपडा सपडा धोइरहनु भएको छ भन्थ्यो। अनि अनिल चाहिँ कुमार दाई घर छ नि त। अब बरु भेटौँ, त्यसपछि कहाँ जाने भन्छन् ग्याङहरूले, निस्किनु पर्ला।
पहिला सुजन दाई घर पुगौँ। Good morning guys, good morning. It's next day. हिजो चाहिँ उता गइयो, कतै गइएन कि, त्यही भएर फर्केर आएर घर आएर बुटसुट बोकेर त्यसपछि फुटबल खेल्न गइयो। मोबाइल चार्जमै छोडेर अनि आएर खानासाना खाएर सुत्यो। अहिले चाहिँ बिहान भइसक्यो, भर्खर भन्दा पनि अलिक आधा घन्टा अगाडि उठेको, होसिन यत्तिकै लतरङ्ग छ। अनि म चाहिँ बाबा अहिले ठ्याक्क 10 बजी काममा जानुपर्छ नि त, त्यही भएर मैले चाहिँ बाबाको लागि खानासाना बनाउँदैछु। ए कालै भएछ यार। काउलिया आलु बन्दा पकाउँदैछु ट्याक्क लाएर। भात चाहिँ पाकिसक्यो होइन, आगोमा टक्क लाएर ग्यास अब आगो बलिरह नि त, यत्रो दाउरा खेर गइरह, त्यही भएर ए भनेर यहीँमा आगोमै पकाइदिएको। ओ काउलीमा त पुरै किरै किरै किरा रहेछ कि। अनि फेरि पानी भकभक उमालेर हालेर, पानीमा उमालेर पखालेर त्यसपछि बल्ल पकाएको यार, आम्मा गाह्रो नत्र। ल ओके, बाबा र मम्मी चाहिँ खेतमा जानु भएको छ। अनि बाबा र मम्मीको लागि चाहिँ खाना बनाइदिनु पर्ने हुन्छ मैले। अनि घर सफा गर्ने यताउति। प्याज थियो नि है, मैले प्याज चाहिँ नहालेँ यार, कस्तो बुद्धि यार, कस्तो मेरो बुद्धिलाई त लात हालिदिनुपर्छ कि, खा गरेर खक्करै खक्कर मुखै गरेर थुकिदिनुपर्छ कि। प्याजहरू राम्रो हो त यार, उखाल्नु सारेको पनि भइहाल्थ्यो, ए के सारेर काटेर हाल्यो भने हुन्थ्यो त, दिमाग त कहाँ छ र त नि। अनि हिजो कता कता जाने भन्थ्यो केटाहरूले, जाँदै गइएन कि, बन्दीपुर जाने कता कता जाने भन्थ्यो। अनि ए 4 बजिसक्यो, को खाने यसपालि बन्दीपुर जाने भनेर फर्केर आएर घर आएर बुटसुट चेन्ज गरेर कपडा सपडा लिएर गएँ बल खेल्न। अनि बल खेल्दा आएर उता मामाहरूलाई, सुजन मामाहरू अनि कुमार दाईहरू अनिलहरू त्यही 1700 बसिरहेछन्। अनि त्यहीँ गएर एकछिन बसेँ। अनि राति राति 8 7:30 बजीतिर घर आइपुगेँ। आएर भात खाएर सुतिदिएको। अलि दौडेको पसिना खलखल भएको थियो नि त, त्यही भएर कि। ल अनि खानासाना बनाऊँ, टक्क लगाएर घर सर सफा गर्नु छ, गाह्रो छ दाजुभाइहरू है। खानासाना बनाइ भ्याएँ। अनि तरकारी चाहिँ काउली आलु बन्दा, काउली आलु बन्दा पकाएँ मैले चाहिँ। अनि बाबा खेतमा जानुभयो, अब आउनु बेला भयो, भए पनि 9 बज्न लाग्यो नि त। अनि म नि अब खानासाना खाएर अलि एकछिनमा खाएर अहिले खोलातिर झर्छु होला, कुमार दाइ खोलै हुनुभएको अरे, बाल हालिरहेको अरे, अहिले त्यतातिर झर्छु होला। अनि ल आजको लागि चाहिँ भ्लग यति नै भयो। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला, नयाँ नयाँ च्यानल सब्सक्राइब गर्नु होला है, इन्स्टाग्राममा फलो गरिराख्नु होला। आजको लागि बिदा लिन्छु। So bye bye guys, see you.